यो चाहिँ भक्तपुर सूर्यविनायक नजिकै जगातेदेखि थोरै पछाडिपट्टि, यहाँबाट लगभग हाइवे लगभग 3-4 मिनटको दूरीमा मात्रै छ। यहाँनिर आएर तपाईँले काउलीको बिरुवा, बन्दाको बिरुवा, सागको बिरुवा, खोर्सानीको बिरुवा लगायत सिजनल अनुसार हरेक किसिमको बोट बिरुवाहरू पाउन सक्नुहुन्छ सुपथ मूल्यमा, सस्तो मूल्यमा। यदि तपाईँ व्यावसायिक रूपमा खेतीपाती गर्नुहुन्छ अथवा धेरै जग्गा जमिन छ भने चाहिँ पहिले आएर बुकिङ गर्नुपर्ने हुन्छ। र थोरै 2-4 वटा बोटहरू मात्रै चाहिएको छ भने चाहिँ जुनसुकै समयमा पनि आएर लिन सक्नुहुन्छ। मैले पनि लगभग 100 रुपियाँको काउलीको बोट लिएँ, बिउहरू लिएँ। अब बन्दाको पनि लिनुपर्छ। यहाँ चहल पहल राम्रै छ वरिपरि। तपाईँको यो बिरुवा लिन आउनु पर्दाखेरि चाहिँ पहिल्यै बुकिङ गर्नुपर्छ कि कहिलेकाहीँ आउँदा हुन्छ यत्तिकै?
अब त्यो बुकिङ त अब एकजना दुईजना बुकिङ हुन्छ, अनि अरू मान्छे आएरले पनि दिएको छ,
हजुर। ए, प्रति गोटा कसरी दिनुहुन्छ? यो काउलीको बिरुवाको छुट्टै मूल्य छ कि बन्दाको मूल्यको छुट्टै मूल्य हो?
छुट्टै छ।
काउलीको एउटा बोटको कति लिनुहुन्छ?
काउलीको चाहिँ अब 3 मर होइन, 3 मर भनेको 1 रुपियाँ 50 पैसा है, अनि बन्दा 1 रुपियाँ है, अनि बुढो काउली चाहिँ 2 रुपियाँ
हजुर। ए हजुर हजुर हजुर। ए, बुढो काउली भनेको चाहिँ कति, 4 महिनामा फल्ने कि 3 महिनामै फल्ने त पनि?
होइन, 3 महिना।
ए
अब 6 महिना काउली पनि अब यो महिना सकेर अर्को महिना भदौ महिनामा 20-25 गते हुन्छ, भर्खर भर्खर राख्यो।
हजुर हजुर।
6 महिनाको पनि हुन्छ अहिले।
ए, कसैलाई अब बिरुवा चाहियो भने यहाँ आएर अब छानेर लिन पायो।
छ भन्नु न, अनि पठाइदिउँ न।
ए हजुर।
यस्तो 8-10 जानु, अनि या त जति भए पनि हुन्छ भन, अनि आइहाल्छ।
ए हुन्छ हुन्छ ल।
अहिले त कहाँ कहाँसम्म घुमेर आउँछ,
हो त, मान्छे कहाँ कहाँ पुग्छन् है, यति खोजेर आइहाल्छ नि होइन?
खोजेर आउँछ अहिले। त्यो तालिन अनि त्यो पोखरा कहाँ कहाँसम्म पठाउने त हो नि हामीले।
हजुर हजुर।
अनि हामीले त त्यो के भन्छ मोबाइलको त्यस्तो चाहिँदैन। कोही कोही भाइहरूले भन्छ, अनि भाइहरूले पठाइदिनु भन्छ, अनि पठाइदिने, त्यस्तो गर्ने।
ए ठिक छ। हजुर हजुर। ए हुन्छ हुन्छ हजुर, हस् हुन्छ ल।
गाह्रो पाल्ने
हजुर,
गाह्रो छ है।
गाह्रो, सजिलो त कुनै छैन।
गाह्रो छ कि हो त, बसी बसी खाँदा पनि ढाड दुख्छ होइन?
हजुर हजुर, हो हो, बसी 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 छोराछोरीले खाऊ खाऊ भने पनि नपर्ने
हजुर।
हो त।
है, बस आमा खाऊ।